म लाइफदरलाई सिधाउन दिन्न। म जिउँदो हुनसम्मको लागि मैले टोयलेट सफा किन नहोस्, टोयलेट सफा गरेर पैसा लिएर भए नि म लाइफदरलाई बचाएर राख्छु। म आफ्नो गर्दन छिनाउन पनि तयार छु के। सबै सुध्रियौँका हामी, चोखो चाहिँ कोही पनि छैन। ए भन्नुहुन्छ नि कतिपयले फुटानी लाउनुहुन्छ नि, ए फलाने त यस्तो गाउने, म त अह यस्तो होइन, तर उहाँ पनि त्यस्तो हुनुहुन्न है। फेरि लाइफदरी नै सघाउँछु भनेर त कसैले पनि सक्नुहुन्न। यो लाइफदरी सघाउनको खेल हो भन्छन् कसैले, कसैले के भन्छन्, तर लाइफदरी सकिनेवाला छैन है। लाइफदरी कहिल्यै सकिँदैन। बागलुङे चेली हाँसेर खेली, आए गाउँघरमा हुर्केकी, आए गाउँघरमा हुर्केकी, जहाँ पुगे पनि जो भेटे पनि, आए छैन म फुर्केकी, आए छैन म फुर्केकी, ए तारा मिडिया सहारा। ए म त एकदमै जिम्मेवारीपूर्ण मान्छे हो, म त एकदमै समाजसेवी हो, म त यस्तो भनिराख्नै पर्दैन, त्यो कामले दर्शाइरहेको हुन्छ होइन। म लोकदोरी गाउने गायिका हो, म जोसँग नि भिड्न सक्छु। म भित्रका गल्तीहरू त अरूले देख्नु भएको हुन्छ, म आफै देख्न सक्दैन नि त। मलाई चाहिँ यस्तो लाग्छ कि म जिन्दगीमा अहिलेसम्म म यस्तो खालको मान्छे हो भनेर मैले अहिलेसम्म पनि भनेको छैन, भन्न पनि नपरोस् भगवान्।
गीत पनि डिलिट हान्नुभयो होइन, युट्युबबाट हान्नुभयो।
हाने राख्न मनले मलाई चाहिँ त्यस्तो कसैले त्यस्तो गर्नु भन्नुभएको थिएन। एउटा नयाँ पुस्ता भएको कारणले हामी आफै सबै सुध्रिएर जानुपर्छ। हामीभित्र गल्ती कमजोरी छ होइन, हामी सबै सुध्रिएर जानुपर्छ। मगर्नी देखेसी बाहुन रमाउनी, एक सुको दिनलाई हातै कमाउनी, सोल्टी बजारमा ए भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। माया प्रेम भन्ने कुराहरू खोज्नुपर्छ क्या। त्यस कारणले गर्दा पनि ए धेरै नि त्यहाँ त माया त, ए दोहोरी गाउने त हो, यस्तो जाबा दोहोरी गाउने त हो नि भन्नुहुन्छ नि, तर त्यो दोहोरी जस्तो अप्ठ्यारो चिज चाहिँ केही छैन। हुनुहुन्न क्या मेरो लागि कति सोध्नुहुन्छ र अस्ति एउटा क्लिप्स नै भाइरल भयो त, कोही हुनुहुन्न मेरो लागि भन्ने, कोही हुनुहुन्न कि। त्यो मैले कहिले काहीँ हाँसो मजाकले त भनिदिन्छु, नो
किन अहिलेसम्म किन सिङ्गल?
यति यत्तिकै सिङ्गल एनी how पैसा कमाऊ जिन्दगी।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
जुम टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शक श्रोतामा हार्दिक नमस्कार।
ओके, भर्खरै मात्रै तपाईँको विदेशको बसाइ सकेर नेपाल प्रस्थान हुनुभएको छ। समग्रमा कस्तो रह्यो? हामीले फोटोहरू देख्यौँ, भिडियोहरू देख्यौँ, एकदमै धेरै रमाइलो गर्नुभएको थियो। अझै अर्को इन्ट्रेस्टिङ कुरा भनेको त टोपीमा मजाले पैसा राख्नु भएको थियो, एकदमै रमाइलो लागेको थियो। कस्तो रह्यो?
एकदमै राम्रो शुभ, एकदमै सोचेभन्दा धेरै राम्रो भयो, एकदमै उत्कृष्ट रह्यो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्वत मञ्च हङकङलाई, एकदमै राम्रो रह्यो।
एकदमै राम्रो रह्यो होइन?
हजुर हो,
सोचेको भन्दा बवाल भएको यसपालि?
सोचेको भन्दा राम्रै भएको, त्यतिको होला भनेर त सोचेको छैन थिएँ नि त, अनि सोचेभन्दा राम्रो भयो। फेरि टिम पनि राम्रो भयो, मिलन दिदी अनि हाम्रो कुलेन्द्र दाई है, अनि म थोरै धेरै दर्शकहरू मेरो नै हुनुहुन्थ्यो, अनि कुलेन्द्र दाईको पो त भन्ने कुरै नगरौँ, अब मिलन दाईको दिदीको त कुरै नगरौँ, अब जज हुनुहुन्छ, त्यसैमाथि पनि मिठो बोल्ने, त्यसैमाथि उस्तै राम्री है। मलाई एकदम सबैभन्दा मन परेको के कार्यक्रममा हिँड्नेमा अहिले जस्तो कलाकारले गर्ने सपोर्टमा जापानमा जाँदा बसन्त थापा दाईले बेसरी है, र अहिले पनि अब दाइ दिदीहरूले बेसरी के जे होस् अग्रज कलाकारहरूसित हिँड्नु पर्दो रहेछ है कार्यक्रममा पर्दाखेरि भन्ने चाहिँ।
ओके, त्यसपछि पैसाको कुरा आउँछ होइन, कति जति भयो होला त इन्कम? राम्रै ल्याउनु भयो भन्ने हल्ला छ बजारमा।
बजारमा त हल्ला त अब 1 लाखले नै 3 लाख भन्दैछ, 3 लाख भन्छ नि त। समग्रमा राम्रै भयो, राम्रै भएपछि अब त्यस्तो यति पैसा भनेर त किन खुलाउनु पऱ्यो र, राम्रै भयो।
परेर
अझ हजुरलाई सुटुक्कै यति भयो भनौँ है।
नेपालीहरूको माया कतिको पाउनुभयो त्यता गइसकेपछि, र नेपालको र विदेशको नेपालीहरूको मायामा डिफ्रेन्स चाहिँ के हुँदो रहेछ?
यस्तो छ, नेपालमा हामी सबै नेपाली नेपाली भएको कारणले पनि त्योभन्दा विदेशमा बेसरी दुःख पनि छ, त्यसपछि त्यहाँ माया प्रेम भन्ने कुराहरू खोज्नुपर्छ क्या। त्यस कारणले गर्दा पनि ए धेरै नि त्यहाँ त माया भन्ने चिज के हो भनेर हेर्नको लागि यो प्लेनै चढेर जानु पर्दो रहेछ क्या।
होइन, आफ्नो देशै छोडेर जानु पर्दो रहेछ कि। ए देशभित्र पनि माया गरी हुन्थ्यो कि, माया त यहाँ पनि गर्नु हुँदैन भन्दिनँ म। हरेक मेला महोत्सवमा बोलाउनु भएको छ होइन, हाम्रो राजकुमार सिग्देल दाई, हाम्रो सन्दीप दाई होइन, अनि हाम्रो ढाकाराम दाई होइन, अनि हाम्रो धेरैजना हुनुहुन्छ त्यस्तै माया गरेर बोलाउने। अनि हाम्रो उतातिर हाम्रो के अरे कस्तो नआएको के बरै
को चिज?
धेरैजनाले नै बोलाउनुहुन्छ। अब कार्यक्रम चलाउने पनि धेरैजना हुनुहुन्छ, धेरैजनाले सपोर्ट गरिरहनु भएको हुन्छ। मलाई नेपालको मेला महोत्सवमा पनि त्यति धेरै चाहिँ छुटाउनुहुन्न। म
यो पटकसम्म दोस्रो पटक होला होइन विदेशको यात्रा तपाईँको? ए तेस्रो भइसक्यो।
तेर्सो पहिलो भारत भनौँ न, बसमै चढेर गएँ नि, अर्को देश त हो।
ओ
अनि दोस्रो चाहिँ जापान, तेर्सो चाहिँ अब वैदेशिकमा त जापानै भनौँ पहिलो, दोस्रो भनौँ।
जापान पहिलो, दोस्रो भनौँ न होइन?
हजुर हो।
ओके, जस्तो नेपालमा एकदमै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएकी गायिका तपाईँ यति धेरै मेहनती हुनुहुन्छ, तपाईँको स्वरको त्यस्तै राम्रो प्रशंसा हुन्छ, त्योभन्दा पनि अर्को प्रशंसा तपाईँको लाइभ दोहोरीको होइन, तपाईँले गाउने टुक्काहरू एकदमै उत्कृष्ट हुन्छन्। त्यो भएको भएर विदेशमा कतिको रुचाउँदो रहेछन् यस्ता लाइभ दोहोरीका टुक्काहरू?
बेसरी नि मलाई त तपाईँ यस्तो लाइब्रेरी गाउने गायिका होइन र भन्ने क्या कस्तो हुँदो रहेछ भने, मलाई एउटा कुरा के गर्व लाग्छ भने हिजो यस्तो धेरै खर्च गरेर 50-60 हजारमै हुने अहिलेका पाँच छवटा अथवा आठवटा एपिसोड बन्छ, त्यहीबाट हामीलाई पनि केही बाँच्ने आधार हुन्छ। हिजो 5-10 लाख खर्च गरेर एल्बम गर्नुहुन्थ्यो दाइ दिदीहरूले होइन। र लाइब्रेरीबाट एउटा के छ भने सवाल जवाफ हुन्छ। यो भनेको त जो कोही भित्र हुँदैन कि, लाइब्रेरी गाउने जो कोही भित्र हुँदैन। यो भनेको कस्तो हुन्छ भने भाव मिल्नपर्छ, अन्त्य अनुप्रास मिल्नपर्छ होइन। जस्तै के अरे, जस्तै अब तिन ताले घर तिमीले मलाई माया गर, यसको त भाव त मिलेन नि होइन। मरिलाने जीवनमा के छ र, मिल्छ भने 2 दिन बाँच्ने यो माया गर, यसरी मिलाए पनि मिल्छ। धेरै जोडेको हुन्छ र दोहोरी त्यति सजिलो चाहिँ छैन है। जसले सजिलो छ ए यो दोहोरी गाउने त हो, यस्तो जाबा दोहोरी गाउने त हो नि भन्नुहुन्छ नि, तर त्यो दोहोरी जस्तो अप्ठ्यारो चिज चाहिँ केही छैन। यति दिमाग चलाउनु पर्छ नि होइन।
ओके, हामी एकदमै दिमाग चलाउनुपर्छ। ताराजीको हामी एउटा टुक्का गीत सुन्छौँ नि, वहीँ विदेशमै गाउनुभएको, जुन चाहिँ एकदमै धेरै रुचाउनु भएको थियो।
हुन्छ सरी है। ल मैले लगभग लगभग यो टुक्का गाएपछि $1500 मलाई टिप्स आएको थियो कि। हे मगर्नी देखेसी बाहुन रमाउनी, एक सुको दिनलाई हातै कमाउनी, सोल्टी बजारमा ए भेटियो सानदाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, ए मन पर्यो क्यार्नी हो एकै नजरमा। यो गीत मैले यो टुक्का पहिला गाएको थिएँ, कता कता भाइरल पनि भएको थियो। अनि त्यस्तो नराम्रो भन्न त खोजे होइन, त्यो अब गाउने सन्दर्भमा म मगर्नी उहाँ बाहुन भनेर गाउनु भएको थियो। त्यसरी गाउँदाखेरि यस्तो छुच्चो टाइपले गाउँदाखेरि त्यस्तो भयो। अनि यो टुक्का गाइसकेपछि लगभग लगभग 1500 हङकङको डलर दिनुभएको थियो कि टिप्स। अनि झन् खुसी लाग्थ्यो भाका सिर्जना गर्ने आदरणीय दाईहरू र यस्तो भाका बजारमा ल्याउनु हुने सबैलाई। यो सबैभन्दा ठुलो कुरो त शब्द लेख्ने र भाका सिर्जना गर्ने त हो नि। उहाँहरूले भाका सिर्जना गरेर शब्द बनाइदिनुहुन्छ र पो। अनि स्वर त अब सरस्वतीकै वरदान हो, सबैभन्दा मिठो त स्वर नै चाहियो हुन्छ नि त, अनि गीत गाउनुहुन्छ नि त। त्यस कारणले गर्दा यो भाका यो बनाउने सर्जक स्रष्टालाई एकदम धेरै सम्मान गर्न चाहन्छु र यो गीतबाट मलाई पनि केही प्लस पोइन्ट भएको।
ओके, सोल्टी बजारमा भनेर त गीत गाउनुभयो, कोही सोल्टीहरू चाहिँ भेट्यो कि भेटेनन् विदेशतिर?
भेटिन भेटिन खोजेको थिएँ
भेटिन खोजेको थियो होइन?
ए तर रहेछन् त्यो त हङकङमा, जापानमा त त्यस्तो भएन, तर हङकङमा चाहिँ धेरै माया गर्ने हुनुहुँदो रहेछ कि। त्यस्तो भएन भन्दा नि माया गर्ने त जापानमा नि हुनुहुन्थ्यो, तर कस्तो भन्दाखेरि रित्दैन कि म तारा थापा भनेपछि म सर्वस्व सबै छोड्न पनि तयार छु भने जस्तो कि त्यस्तो त्यस्तो पनि भेटेँ मैले हङकङमा, एकदम खुसी लाग्यो।
कसैलाई एक्सेप्ट गर्नुभयो कि गर्नु भएन तीमध्ये?
त्यस्तो त मबाट हुँदैन कि, त्यो माया गर्नु छुट्टै रुचाउनु उहाँहरूको त्यो हो नि, तर मैले सोचेर बुझेर मेरो पनि हरेक ऊ हुन्छ, चाहना इच्छाहरू हुन्छ नि त, त्यो कुराहरूले गर्दाखेरि। तर त्यस्तो हुँदैन,
कोही चाहिँ हुनुहुन्छ कि हुनुहुन्न ताराजीको जीवनमा? एकदमै बुझ्न चाहेको, किनभने तपाईँले बुवा आमाको लागि एकदमै धेरै सपना सजाउनु भएको छ गाउँदेखि।
हुनुहुन्न क्या मेरो लागि कति सोध्नुहुन्छ र। अस्ति एउटा क्लिप्स नै भाइरल भयो त, कोही हुनुहुन्न मेरो लागि भन्ने, कोही हुनुहुन्न कि त्यो मैले कहिले काहीँ हाँसो मजाकले त भनिदिन्छु, नो
किन अहिलेसम्म किन सिङ्गल?
यति यत्तिकै सिङ्गल, एनी how पैसा कमाऊ जिन्दगी, एनी how पैसा कमाऊ, अरू बिएफसिएफ नकमाऊ, बुझ्नुभयो?
ए
एनी how पैसा कमाऊ, बिएफसिएफ नकमाऊ, त्यस्तो छ।
त्यस्तो छ होइन? ओके, हुन त अब यो सकिसकेका प्रसङ्ग हो, खासै निकाल्न मन त थिएन, तर पनि कता कता ताराजी भेटिसकेपछि ताराजीले जुन खालको एउटा दृश्य हामीले बाहिर बजारमा देखेका थियौँ त्यो देख्दै गर्दाखेरि चाहिँ एकदमै धेरै खुसी हुनुभएको थियो सिङ्गो प्रतिष्ठान नै। त्यो भएको भएर प्रतिष्ठानलाई तपाईँले रेस्पेक्ट गरेर जसरी माफी माग्न जानुभएको थियो एकदमै उत्कृष्ट काम हो नि त्यो त।
मलाई कस्तो लाग्छ भने अब यही लोकदोहोरीमा जीवन समर्पण गरिसकेपछि भन्ने भन्नु होला, जेसुकै भन्नु होला, तर पनि म भित्र लोक संस्कार छ, संस्कृति छ। म लोकदोहोरी गाउने गायिका हो, म जोसँग नि भिड्न सक्छु। त्यस कारणले गर्दा कस्तो छ भने यो कुरामा चाहिँ मैले थाहा पाउनु बित्तिकै त्यो बजारमा जे हल्ला आयो त्यो हल्लाभन्दा उहाँहरूले चाहिँ जानकारी मात्रै गराउनको लागि पत्र त्यो यस्तो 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 भन्ने त्यो हल्ला आएको थियो नि, त्यो यस्तो छ जानकारी दिनको लागि, अब गीत सङ्गीत कसरी लाने हो, के गर्ने हो भनेर त्यसरी त्यो कुराहरू बुझ्नको लागि बोलाउनु भएको थियो। अनि मैले त्यो पत्र पाउन साथ गएँ। मैले राम्रो दोहोरी कहिलेकाहीँ नचाहेर पनि दुई चारवटा मिस्टेकहरू गर्न सक्छु, त्यसको महसुस त म नै गर्नुपर्छ होइन। म भित्रका गल्तीहरू त अरूले देख्नु भएको हुन्छ, म आफै देख्न सक्दैन नि त। मलाई चाहिँ यस्तो लाग्छ कि म जिन्दगीमा अहिलेसम्म म यस्तो खालको मान्छे हो भनेर मैले अहिलेसम्म पनि भनेको छैन, भन्न पनि नपरोस् भगवान्ले चाहिँ माथिबाट चाहिँ यो भन्न हुँदैन कि म यस्तो खालको व्यक्ति हो, म भित्र यस्तो छ, म यसलाई यस्तो उस्तो भन्छ नि, त्यो जस्तो नराम्रो मान्छे त कोही लाग्दैन मलाई त। अनि मूल्याङ्कन त अरूले गरिरहेको हुन्छ नि त, म यस्तो खालको मान्छे भनिराख्नुपर्छ र जरुरतै छैन। अनि ए म त एकदमै जिम्मेवारीपूर्ण मान्छे हो, म त एकदमै समाजसेवी हो, म त यस्तो भनिराख्नै पर्दैन, त्यो कामले दर्शाइरहेको हुन्छ होइन। काम हो काम त म कहिले भनेको पनि छैन। तपाईँहरूले सर हरेक इन्टरभ्यू हेर्नुभयो होला, अहिलेसम्म तारा थापाले म यस्तो खालको मान्छे हो भनेर भनेको पनि छैन। उहाँ तपाईँहरूले जस्तो खालको मूल्याङ्कन गर्नुहुन्छ म त्यस्तै खालको मान्छे हो। फेरि मैले जस्तोलाई त्यस्तै व्यवहार चाहिँ गर्छु है। मलाई चाहिँ एकदमै मलाई चाहिँ यति कुरा चाहिँ मलाई छुट्याउन आउँछ के, म चाहिँ यति कुरा चाहिँ मैले जस्तालाई त्यस्तै जवाब चाहिँ फर्काइदिन्छु पनि र मलाई जस्तालाई त्यस्तै व्यवहार गर्न चाहिँ आउँछ होइन। तर मैले त्यस्तो अहिलेसम्म ए त्यसरी कसैलाई ढाँटौँला कसैलाई छलौँला, तर फेरि मैले अघि आफूलाई भने नि म यस्तो भनेर आफैले भन्दिनँ, नभएर होला भगवान्ले चाहिँ एकदमै जे सोचेको थिएँ त्यही सफल बनाइदिनु भएको छ, अझै बनाइदिनु होला।
तपाईँले त गीत पनि डिलिट हान्नुभयो होइन, युट्युबबाट हान्नुभयो?
हाने राख्न मनले मलाई चाहिँ त्यस्तो कसैले त्यस्तो गर्नु भन्नुभएको थिएन, मेरो मनले मानेन हो, मैले गल्ती गरेँ जस्तो लाग्यो। केही कुराहरू गरौँ न भनेको थिएँ कि नयाँ चिज खोज्नु भएको छ गरौँ न भने, अनि एउटा गल्ती गरेँ क्या हो, अरूले जे गर्छन् त्यही गर्छु र अलिअलि हुन्छ कि भनेर गल्ती गरेँ कि जस्तो फिल भएपछि होइन। ए अब
कोही कोही गायक गायिकाहरू त प्रतिष्ठान भनेको त एउटा घर हो के होइन, प्रतिष्ठानमै बसेर हामी कलाकारहरू रहिरहेका छौँ र हामी पत्रकारहरू पनि रहिरहेका छौँ।
हो घरै हो।
यदि प्रतिष्ठान नहुने हो भने सायद लोकदोहोरीको मर्म बुझ्ने दर्शकहरू पनि हुनुहुन्न होला। त्यो भएको भएर कतिपय कलाकारहरू चाहिँ त्यही प्रतिष्ठानमाथि नै खनिए के केही छ तपाईँले उहाँहरूप्रति गर्नुपर्ने गुनासो?
मलाई त प्रतिष्ठान म उहाँहरूप्रति पनि गुनासो गर्दिनँ होला, आफ्नो आफ्नो व्यक्तिगत धारणा दिन पाउनुहुन्छ होइन। मैले उहाँहरूलाई चाहिँ तपाईँले यस्तो गर्नुपर्छ भनेर कसैको व्यक्तिगत उसमाथि भन्ने, तर प्रतिष्ठान चाहिँ हाम्रो घर हो। हामी आफ्नो घरमा घरभित्रको लागि आफ्नो घरभित्र फोहोर बनाउन चाहिँ हुँदैन होइन, सफाइ गरौँ। कहिलेकाहीँ फोहोर हुनसक्छ, कहिलेकाहीँ यता त्यता दायाँ बायाँ गरिएको हुन्छ, त्यो फर्किँदाखेरि एक हप्ता 20 दिन लाग्छ, आफ्नो कोठाहरू फोहोर हुन्छ, फेरि सफा गर्ने पनि चिटिक्क हुन्छ नि त।
हजुर।
अनि त्यस्तै चाहिँ चिटिक्क पार्न सकिन्छ। र हामीले पनि लाइब्रेरीलाई पनि सबैजनाले मिलेर माया गर्नुपर्छ, अफिसियल गीतलाई पनि सबैजनाले मिलेर माया गर्नुपर्छ। लाइब्रेरीलाई बचाएर अझै ठुलो फराकिलो बनाएर लानुपर्छ। लाइब्रेरी नै सघाउँछु भनेर त कसैले पनि सक्नुहुन्न।
यो लाइफदोरी सकाउनको खेल हो भन्छन् कसैले कसैले के भन्छन्, तर लाइफदोरी सकिनेवाला छैन है। लाइफदोरी कहिल्यै सकिँदैन होला, एक दुई दिन बजारमा भ्युज घट्ला, दुई चारवटा भ्युज कम आउला, तर लाइफदोरी कहिले पनि सकिँदैन। जबसम्म हामी जिउँदो रहन्छौँ नि हामीले लाइफदोरीलाई सकिन दिँदैनौँ। चालाई हामी झुकेर हुन्छ कि, चालाई हामी लडेर हुन्छ कि, चालाई हामी टोयलेट सफा गर्न गएर पैसा लिएर लगानी गरेर हुन्छ कि लाइफदोरीमा होइन। तारा थापाले लाइफदोरीलाई बचाउनको लागि भोलि टोयलेट सफा गर्न विदेश जान किन नपरोस्, विदेश गएर टोयलेट सफा गरेर लिएर लाइफदोरीमा लगानी गर्छु कि। म लाइफदोरीलाई बचाउन चाहिँ त्यति पछि अगाडि त्यति चाहिँ गर्छु क्या। म लाइफदोरीलाई सिधाउन दिन्न। म जिउँदो हुनसम्मको लागि मैले टोयलेट सफा किन नहोस्, टोयलेट सफा गरेर पैसा लिएर भए नि म लाइफदोरीलाई बचाएर राख्छु। मेरो त्यति मात्रै सपना हो।
जस्तो तारा दिदी, मैले एउटा प्रश्न जोडेँ, जस्तो प्रतिष्ठानले स्पष्टीकरण अथवा तपाईँहरूलाई ध्यानाकर्षण पत्र काटेको भोलिपल्टै तपाईँ सम्भवतः 10 मिनटमै तपाईँ प्रतिष्ठान पुगेर एक प्रकारको अब म यस्तो गर्दिनँ, दोहोरीमा विकृति विसङ्गति भित्राउने मेरो चाहना छैन, दोहोरीको प्रतिष्ठानले चालेको यो कदममा मेरो समर्थन रहन्छ भनेर एउटा प्रतिबद्धता पत्र लिएर जाँदाखेरि तारा थापाले आफ्नो गल्ती स्वीकार्नु नै महानता भनेर तपाईँको हाई भएको थियो।
हजुर,
सम्भवतः त्यही दिनको बेलुका तपाईँ हङकङ जानुभएको थियो। हङकङमा चाहिँ तपाईँका फ्यानहरूले के भने, तपाईँले राम्रो गरेर आउनुभयो अथवा ताराजीले सबैको मन जित्नुभयो भन्नुभयो कि के भन्नुभयो त्यसमा?
यस्तो थियो। त्यहाँ हङकङमा चाहिँ यो विषयमा कुरा चाहिँ उठेन, नराटी भन्नुपर्दा होइन। उहाँहरू कार्यक्रममै बिजी हुनुभयो, फ्यानहरूले नि भेटेर अब माया ममता गर्नलाई ल अरू जति जति दाइ दिदीहरू सरी तल खाडला।
चिसो लाग्यो दिदीलाई हङकङको।
अनि कस्तो थियो भन्दा अरू जति पनि प्रतिक्रियाहरू आए राम्रो आए, त्यसमा म खुसी छु। मैले भने नि म लाइफदोरी बचाउनको लागि त म आफ्नो गर्दन छिनाउन पनि तयार छु के।
तर हेर्नु त तपाईँले यस्तो राम्रो भनिराख्नु भएको छ, दोहोरी हाम्रो संस्कार हो, संस्कृति हो, जननी हो, हामीले बचाउनु पर्छ भन्दै गर्दाखेरि त आजका नयाँ पुस्ताहरू त त्यही लोकदोहोरी गीतमा उच्छृङ्खल डान्स गरिरहेका छन्, उच्छृङ्खल खालका शब्दहरू प्रयोग गरेर गीत गाइरहेका छन्, दुई अर्थ पाँच अर्थ लाग्ने शब्दहरू भन्नुहुन्छ, दोहोरीमा छाडापन छ, ऱ्याप गाउनुहुन्छ। हेर्नुहोस् त कसरी सक्नुहुन्छ नयाँ पुस्ताले लोकदोहोरी धान्नलाई।
यस्तो छ, अब म पनि आफैमा पनि एउटा नयाँ पुस्ता भएको कारणले हामी आफै सबै सुध्रिएर जानुपर्छ। हामीभित्र गल्ती कमजोरी छ होइन, हामी सबै सुध्रिएर जानुपर्छ। म पनि त्यति पुरानो पुस्ता होइन, नयाँ पुस्ता भएको कारणले मबाट भएको गल्ती म सुधार्छु, अरूबाट भएको अरूले सुधार्नु होला, सरी सुधार्नु होला। तर मैले त्यही त भने नि, मैले कसैलाई व्यक्तिगत रूपमा त्यस्तो यस्तो उस्तो भन्दैन। अब हामी सबै मिलेर यस्तो छ, अहिले हामी दुईतिर भइरहेछ कि दुःख लागिरहेछ, एकतिर कोही छन्, एकतिर कोही छन्, एकतिर कोही छन्, एकतिर सबै मिलाउँ न। एकतिर तपाईँहरू यस्तो भयो भने त लोकदोरी यस्तो हुन्छ कि, त्यही भएर यस्तो अब सबै मिलाउँ, ए यस्तो यस्तो यो फलाने यस्तो ढिस्काने यस्तो ढिस्काने यस्तै भन्न छोडौँ का, अब यो छोड्ने भने सक्को का होइन, हामी फलाना यस्तो ढिस्कान यस्तो ढिस्काने यस्तो छोडौँ न, यो छोडौँ।
जस्तो ताराजी, रियाजी र हाम्रो नबिनाजीले चाहिँ अहिलेसम्म पनि स्पष्टीकरण नदिएको भनेर फेरि पनि प्रतिष्ठान अर्को पत्र काट्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। यो कुरा चाहिँ हामीले गोप्य रूपमा थाहा पाएका थियौँ। के लाग्छ, तपाईँ पनि नयाँ पुस्ता, उहाँ पनि नयाँ पुस्ता, तपाईँ स्पष्टीकरणको लागि गइसक्नु भएको छ,
खै उहाँहरूको कुरामा त मलाई थाहा छैन के हो कस्तो भनेर, अर्काको बारेमा म त्यति धेरै बोल्दैन। अनि त्यस कारणले गर्दा अब उहाँको विषयको उहाँकै विषय रह्यो होइन, यो जान्ने भएर बोली चाहिँ यो यस्तो उस्तो होला। विशेष गरी त आज मलाई हङकङको बसाइ कस्तो रह्यो भनेर सोध्न आउनु भएको थियो, त्यही भित्रमा यो कुराहरू आए र मैले उहाँहरूको बारेमा त्यति बोल्न चाहिनँ।
तर स्पष्टीकरणको लागि त जानुपर्ने हो नि त होइन? आज अग्रजहरूले गाउनुभएको भाका गाएर चर्चित हुनुहुन्छ के लाइभ दोहोरी गाउने कलाकारहरू, तर उहाँहरूकै स्वाङ बढी हुन्छ।
त्यही त भने नि त
आज हेर्नुहोस् त, कुनै एउटा एल्बमका गीतहरू हिट भएका छन् त ती लाइभ दोहोरी गाउने गायक गायिकाहरूको, तर आफूभन्दा अग्रजले जोगाइराखेको संस्कृति संस्कारकै गीतहरू गाएर आज लाइभ दोहोरी गायक गायिकाको उपनाम पाउनु भएको छ। फेरि तिनै गायक गायिकाहरू अग्रजहरूलाई नटेर्ने क्या।
यो विषयमा मैले भने म त्यति धेरै बोल्न चाहिनँ हो। मैले त आफूले कहिलेकाहीँ गाउन पऱ्यो भने म यस्तो भन्दैन, दाईहरूलाई प्रायः सोधेको हुन्छु। सूर्यखण्डका दाईले गाउन त बहिनी मेरो भाका भन्नुहुन्छ, गाउँछु होइन, अनि अर्को दाईले पनि गाउन त भन्नुहुन्छ, त्यस्तो भइरहेछ। अनि त्यस्तै छ। अब उहाँहरूको विषयमा म बोलिनँ।
जे होस् तपाईँको भनाइ चाहिँ लाइभ दोहोरीमा छाडा गाउने प्रविधि चाहिँ अन्त्य हुनुपर्छ।
पर्छ, त्यो त पर्छ। मैले त सधैँबाट भनेको नि त, मबाट भएको गल्ती नै मैले स्वीकारेँ। हाम्रो घर हो, यसलाई सफा गरौँ भनेको। अनि कति यस्तो हो, यो अन्त्य गर्नु पर्यो। गरौँ, मैले भनिसकेँ नि अघि, हामी कतै गएर एक हप्तामा आयौँ भने हाम्रो रुम फोहोर हुन्छ। हो, कहिलेकाहीँ हामी केही कुराहरू गर्दाखेरि गल्ती भइहाल्छ नि, मान्छे नै हो, हामी आफै सफा भएपछि त भइहाल्यो। त्यस कारणले गर्दा मैले त यो बारम्बार भनिरहेको छु। म धेरै मिडियामा पनि धेरै बोल्छु पनि, मलाई धेरै माया पनि गर्नुहुन्छ। म मिडियासित चाहिँ कहिल्यै टाढा हुन चाहन्न कि, किन भन्दा कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ भने कति मिडियामा देखेको हो, कस्तो बोल्न मन लाग्यो होला भन्नुहुन्छ नि। तर मलाई फेरि सबैको माया लाग्छ कि यो एउटा यो फेरि माया मिडियाप्रति, मिडियाले मलाई गरेको माया, मैले मिडियालाई गरेको माया हुन्छ। भरे दुःख परेको दिनहरूमा पनि मिडियाले मलाई साथ दिनुभएको कारणले म मिडियाबाट अहिलेसम्म टाढा छैन है। मलाई मिडियाले हिजोको हर तारा थापा, म लगभग लगभग तारा थापा भनेर दर्शक श्रोताले चिन्न लागिसकेपछि मलाई म मिडियाको साथीहरूबाट त्यति धेरै दुश्मन छैन क्या। किन भन्दा ए हाम्रै लागि, हामी मिडियाको लागि बनेको होइन, मिडिया हाम्रो लागि बनेको, यसलाई हामी दुवै मिलेर सदुपयोग गरौँ न भनेर त्यस्तो हुन्छ। र एकदमै जायज प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सभ्य बन्नु, संस्कारी बन्नु, राम्रो बन्नु, त्यो आफैमा आफूलाई पनि जहाँसम्म लाग्छ त्यो आफूलाई हानि होइन, त्यो एकदमै।
त्यसो भए तपाईँको कुराबाट के बुझ्न पर्यो भने अब लाइभ दोहोरीमा जसले छाडा खालका शब्दहरू भन्नुहुन्छ, जसले उच्छृङ्खल शब्दहरू भन्नुहुन्छ, जसले दुईवटा अर्थ चारवटा अर्थ लाग्ने शब्दहरू भन्नुहुन्छ, त्यस्ताको विरुद्धमा तारा थापाले आवाज उठाउनुहुन्छ।
म त उठाउँछु, अब मैले छोडिसकेपछि त म उठाउनु स्वाभाविकै कुरा, यस्तो नगर्नुहोस् भन्न त पाएँ नि त। तर कति प्रायः जस्तो चोखो चाहिँ कोही पनि हुनुहुन्न
सबैले गल्ती गरे हुन्छ विगतमा, तर सच्चिनु त पर्यो नि होइन?
हुन्छ, सच्चिन पर्छ। चोखो त तारा थापा पनि छैन, तारा थापा पनि छैन, तारा थापा लगायत कोही पनि चोखो छैन कि। मैले सब तारा थापाले एक एक गरेर दोहोरी नहेरेको भन्ने एउटा पनि छैन। मैले सबैको दोहोरी सेयर सबैको दोहोरी देखाउन सक्छु चाहेपछि है। तर फलानीले आफू सुध्रे त हुन्थ्यो नि, अर्काको बारेमा किन बोले होला, सबै सुध्रियौँ क्या हामी, चोखो चाहिँ कोही पनि छैन। ए भन्नुहुन्छ नि कतिपयले फुटानी लाउनुहुन्छ नि, ए फलाने त यस्तो गाउने, म त अह यस्तो होइन, तर उहाँ पनि त्यस्तो हुनुहुन्न है फेरि। जेसुकै भन्नुहोस्, तेल ठुला कुरा गरी भने नि भन्नुहोस्, म त यसै गाली खान्छु उसै गाली खान्छु, मलाई गाली खानुदेखि डर लाग्दैन। तर म गाली ताली दुइटै सहन सक्छु, पचाउन सक्छु। मैले के गर्नुपर्छ, म कहाँ जानुपर्छ, मैले के खानुपर्छ, म कहाँ गर्नुपर्छ, मेरो इज्जतमा मैले दाग चाहिँ एक रत्ती भर लाउन दिँदैन होइन। तर त्यस्तो भएको कारणले सबैजना सुध्रिनुपर्छ। हामी यो विषयको लागि यति छ, अब अरू सोध्नु ल।
ओके, र अब अन्तिममा पनि रहेका छौँ। सायद मलाई जहाँसम्म लाग्छ तिजमा त ताराजीको कोसेली आइहाल्छ, त्योभन्दा अगाडि पनि केही छन् कोसेलीहरू
दुई चारवटा एल्बम गरौँ कि भन्ने सोच चाहिँ बनाएको छु। त्यस्तै हो, त्यही सबैभन्दा ठुलो कुरा पैसा हो। यहाँहरूले पनि माया गरेर, यहाँहरूले कतै यो अनुहारलाई माया गरेर सहयोग गर्न पनि सक्नुहुन्छ अरे क्या अझ लास्ट त होइन हो। अनि दुई चारवटा एल्बम गर्ने चाहिँ योचोटि चाहिँ मैले योजना चाहिँ बनाएकै छु। योजना बनाएको त 2-3 वर्ष भइसक्यो। अनि लाइब्रेरी सुटिङ गर्ने 60-70 हजार खर्च हुने, त्यतै पैसा नि नहुने, त्यस्तै त्यस्तै भइरहेको कि। त्यो सबै कुरा आर्थिक त हो नि है। अनि त्यसपछि यो लाइब्रेरी सुटिङ गरेर नहाल्न पनि सकिँदैन होइन, अलिकति पैसा पनि लाइब्रेरीबाट अलि धेरै आउँछ, लगानी पनि अलिक कम भएको कारणले गर्दा लाइब्रेरीबाट नगर्न पनि सकिँदैन। एल्बमहरू पनि गरिरहेको छु, गर्नुपर्छ। अब अहिलेसम्म एल्बम त लगभग 7-8वटा त भएछन्, अब दर्जन पुऱ्याउँछु 3-4वटा गरेर। एक दर्जन पुऱ्यायो भने ताराका नि एक दर्जन गीत छ है भन्ने त गरेर छन् मेरा नि।
भन्ने हुन्छ होइन?
कौडा गीत छ, तिजको गीत छ होइन, मैले आफूले लेखेको गीत छ रेसुङ्गाको शिर भन्ने होइन, अनि टोपी सिधैको प्रेम सापकोटा सोनु दाइले लेखेको छ, अनि रबिन लामिछाने दाइको सिर्जनामा तारा कोही छैन सारा मेरो आफ्नै नामबाट बनेको छ। लगभग लगभग 7वटा जति एल्बम भएछ।
ओके, अन्तिममा छौँ, अन्तिममा एक टुक्का गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हुन्छ। बागलुङे चेली हाँसेर खेली, हाय गाउँघरमा हुर्केकी, हाय गाउँघरमा हुर्केकी, जहाँ पुगे पनि जो भेटे पनि हाय छैन म फुर्केकी, हाय छैन म फुर्केकी, ए तारा मिडिया सहारा, तारा मिडिया सहारा, तारा मिडिया सहारा। ल राम्रो।
कस्तो राम्रो। ओके, एकदमै राम्रो। अब सायद छिट्टै फेरि विदेशको यात्रामा पनि हुनुहुन्छ तपाईँ।
जान्छु होला, छु एउटा दुईवटा देश छ।
ओके, र अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी त अहिले मलाई हङकङमा बोलाउनु हुने पर्वत साँझलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। पर्वत साँझ हङकङ मञ्च जो एकदमै पुण्य कामको लागि गर्नुभएको हो, आँखा शिविर सहयोगार्थ कार्यक्रम थियो, जसमा एकदमै त्यो कार्यक्रममा म आफू पनि सहभागी हुन पाएँ, एकदमै आफूलाई पनि भाग्यमानी ठानेको छु। मेरो दाई भाउजू विशान गुरुङ दाई, भीम के अरे उषा भाउजू, अनि भीम गुरुङ दाई, अनि आश गुरुङ, अनि त्यस्तै गरेर अनिल गुरुङ, सम्पूर्ण बागलुङ समाज, अनि त्यस्तै गरेर छेत्री समाज, अनि।